जय श्री हरि। होली महापूर्णिमा यस दिनका दिनमा पूर्णिमाको व्रतलाई लिएर धेरै अन्यलता रहेको छ। नेपाल लगायतका देशहरूमा कहिले पूर्णिमाको व्रत गर्ने, विदेशमा कहिले गर्ने, किनकि तिथिमितिको धेरै गन्जागोल रहेको छ। भद्रा परेका कारणले गर्दा होलिकादहनमा धेरै प्रकारको चाहिँ अन्यलता छाएको छ। त्यो भद्रालाई हामीले कसरी लिएर अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ यसको समाधान छ, त्यसको विषयमा जानकारी दिनेछु। र होली पूर्णिमाका दिनमा के गर्ने, कसरी गर्ने, के के गर्ने, यी सम्पूर्ण विषयमा हजुरहरूलाई छर्लङ्ग पार्ने उद्देश्यका साथ शास्त्रीय आधारहरू लिएर म उपस्थित भएको छु। सधैँ चाहिँ म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई होली महापूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। समस्त भक्त महानुभावहरूमा तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी महानुभावहरूलाई पनि र जीवन उल्लासमय बनोस्, रङ्गमय बनोस्, उमङ्गमय बनोस् भन्ने भगवानसँग कामनाका साथमा होली महापूर्णिमाको धेरै धेरै शुभकामना म तथा हाम्रो जिज्ञासा परिवार हजुरहरूका लागि अर्पण गर्न चाहन्छ। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ, पूर्णिमाको व्रत सम्बन्धमा कुराकानी गरौँ। विक्रम सम्वत 2079 साल फाल्गुन महिनाको 23 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 मार्च 7 को दिनमा हामीले होली महापूर्णिमा मनाउन गइरहेका छौँ, होली खेल्न गइराखेका छौँ। तराई क्षेत्रमा यस दिनका दिनमा होली खेलिन्छ भने नेपालको सन्दर्भमा 22 गते सोमबारको दिनमा पहाडी क्षेत्रहरूमा होली खेल्ने प्रचलन छ। यसमा धेरै मतमतान्तर छन्। दुई दिन किन होली खेलिन्छ भन्ने कुरामा आफआफ्नै परम्परा छ। तर पनि शास्त्रसम्मत होली खेल्ने दिन भनेको फाल्गुनको 23 गते मङ्गलबारको दिन हुन जाने गर्दछ। यसरी आफ्नो देशकाल परिस्थिति अनुसार राम्रोसँग उमङ्ग साथ हैन स्मरण गर्दै, भगवानको स्मरण गर्दै हजुरहरूले एकअर्कालाई प्रेमपूर्ण रङहरू लगाएर खेल्न सक्नुहुनेछ। अब यो पूर्णिमाको व्रत सम्बन्धमा धेरै अन्यलता छ। जो विदेशमा बस्ने गर्नुहुन्छ, विशेष गरेर नेपालमा अँधेरो हुँदाखेरि जहाँ जहाँ उज्यालो हुन्छ त्यस्तो देशहरूमा बस्ने महानुभावहरूले के गर्नुहोला भने मार्च 6 को दिनमा पूर्णिमाको व्रत उपासना गर्नुहोला। किनकि अर्को दिनको रात्रिकालको चन्द्रमा यदि हजुरले पुज्न थाल्नुभयो मार्च 7 को भने तपाईहरूले पूर्णिमायुक्त चन्द्रमा पाउनु हुने छैन। चैत्र कृष्ण प्रतिपदाको चन्द्रमा मिल्नेछन्। प्रतिपदाको चन्द्रमा पूजा गरिँदैन। हामीले कहिलेको पूजा गरिन्छ त भनौँ पूर्ण इमा अर्थात् पूर्ण भएको चन्द्रमाको पूजा गर्ने गरिन्छ। त्यसै कारणले गर्दा विदेशमा बस्नुहुनेहरूले मार्च 6 को दिनमा विश्वभरमा चाहिँ पूर्णिमाको व्रत उपासना गर्नुहोला। नेपाल, भारत हैन लगायतका यी पूर्वीय देशहरूमा जो बस्नुहुन्छ उहाँहरूले चाहिँ मार्च 7 को दिनमा पूर्णिमाको व्रत उपासना गर्नुहोला। कारण के त भन्दाखेरि पूर्णिमा तिथि फाल्गुनको 22 गते अर्थात् मार्च 6 को बेलुका 4:28 सुरुवात भएर मार्च 7 फाल्गुन 23 गतेको साँझमा बेलुका 6:11 जाँदासम्म पूर्णिमा तिथि छन्। त्यसै कारणले गर्दा अर्को दिन थोरै मात्रै सन्ध्याकालमा पूर्णिमा तिथि भएका कारणले गर्दाखेरि हामीले नेपालमा बस्नेहरूले चाहिँ यसै दिनका दिनमा गर्नु पर्यो। तर थोरै भएका कारणले गर्दा विदेशहरूमा बस्ने महानुभावहरूले चाहिँ पूर्णिमायुक्त नपाउने भएको कारणले गर्दा हजुरहरू यसरी अगाडि बढ्नु शास्त्रसम्मत र हजुरहरूका लागि कल्याणकारी हुन्छ। किनकि तिथि, मिति र विधि मिलाए मात्रै हामीलाई उचित फलको प्राप्ति हुन्छ। हजुरहरू यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसले हजुरहरूलाई अवश्यमेव कल्याण गर्नेछ र आफ्नो देशकाल परिस्थिति अनुसार त्यहाँ हजुरहरू होली खेल्नुहोला, उमङ्ग मनाउनुहोला हैन। एउटा प्रहलाद बालक जो भगवानको अनन्य भक्त हुनुहुन्थ्यो, उहाँलाई नष्ट गर्नका लागि आफ्नै पिता हिरण्यकश्यपले आफ्नी बहिनी होलिका, जो नाम होलिका थियो, उनले काखमा लिएर अग्निमा बसिन्, जसलाई के थियो त वरदान, उनलाई यस्तो वस्त्र प्राप्ति भएको थियो जुन वस्त्र अग्निबाट बच्ने गर्दथ्यो। उनले त्यो ओढेर बसेकी थिइन्। तर भगवानको कृपाले तिनको सिद्धि नष्ट भयो। त्यो कपडा ओढेर प्रहलादजी बाँच्नुभयो, तर होलिका चाहिँ नष्ट भइन् र तिनको खरानी उडाएर त्यसै दिनका दिनमा धेरै उत्सव गरियो। त्यसलाई भनिन्थ्यो फाल्गुन पूर्णिमा। त्यही उत्सवको रूपमा त्यही असत्यमाथि सत्यको विजय भएको, एउटा निर्दोष बालकको रक्षा भएको दिनको स्मरणमा यसै दिनका दिनमा होली खेलिन्छ र यसै दिनका दिनबाट वसन्त ऋतु पनि आरम्भ हुन्छ। वसन्त ऋतु भनेको उत्सवको दिन हो, रङ्ग रमाइलोको दिन हो, सारा प्रकृतिले आफ्नो रूप फेर्ने दिन हो। त्यसै कारणले गर्दा पनि संसारका प्राणीहरू अब यो मौसम परिवर्तन भएको, जाडो छोडेर गर्मी आरम्भ भएको यो उत्सवको रूपमा पनि यसलाई मनाउने गरिन्छ। यस्ता धेरै कारणहरू होली पूर्णिमाका रहेका छन्। यसैको अनुकरणको रूपमा, यसैको स्मरणको रूपमा हाम्रो नेपालमा पनि चिरदाह र चाहिँ होलिका दहनको रूपमा विविध स्थानहरूमा मनाउने गरिन्छ, जसलाई गर्नाले हाम्रो जीवनमा, हाम्रो घर परिवार, हाम्रो समुदायमा विभिन्न प्रकारका व्याधिहरू आउँदैनन्, असत शक्तिहरूको आक्रमण हुँदैन, हामीलाई वर्षभरि भगवान नारायणको रक्षाको प्राप्ति हुन्छ भन्ने धेरै मान्यताहरू र धेरै शास्त्रीय आधारहरू रहेका छन्। त्यसै कारणले गर्दा होलिका दहनको दर्शन गर्नाले, होलिका दहनमा एउटा फुल मात्र पनि चढाउनाले हामीलाई धेरै ठुलो सत्कृपा प्राप्ति हुन्छ, धेरै ठुलो रक्षा प्राप्ति हुन्छ भन्ने शास्त्रीय आधार छन्। त्यसै कारणले गर्दा यस दिनका दिनमा होलिका दहन गर्नुपर्ने हुन्छ। तर यस वर्ष चाहिँ भद्रा परेका कारणले गर्दा जो होलीको अघिल्लो दिन, होली पूर्णिमाको अघिल्लो दिन हामीले साँझमा जो होलिका दहन गरिन्थ्यो त्यो चाहिँ गर्नका लागि व्यवधान भएको छ, किनकि भद्राकरण परेको छ। अब कति बेला छ त भद्राकरण भन्दाखेरि फाल्गुनको 22 गते मार्च 6 को साँझमा पूर्णिमा तिथि सुरुवात भएसँगै भद्राकरण पनि आरम्भ भएको छ। अर्थात् बेलुका 4:28 भद्राकरण आरम्भ भएको छ। 23 गतेको बिहान 5:29 सम्म भद्राकरण छ। अब यो भद्राको समयमा कुनै पनि शुभ कर्महरू, विशेष गरेर कामना राखेर गरिने कर्महरू गरिँदैन। अब के गर्ने त यस्तो अवस्थामा भन्दाखेरि बेलुका 4:28बाट सुरु भएको अर्को दिन बिहान 5:29 सम्म छ भनेपछि त्यसलाई हामीले चाहिँ एउटा शरीर मान्यौँ भने त्यो समयलाई हामीले बराबर रूपमा बाँड्दाखेरि जो अन्तिमको समय हुन्छ, जो अन्तिमका घन्टाहरू हुन्छन्, त्यसलाई भद्राकरणको पृक्ष भाग अर्थात् पुच्छर भाग भन्ने गरिन्छ। त्यो समयमा गरेका कर्मले फेरि राम्रो हुने गर्दछ। त्यसै कारणले गर्दा यस वर्ष चाहिँ भद्रा छल्नका लागि फाल्गुनको 23 गते मङ्गलबारको बिहान 2 बजे पछाडि 5:29 भित्रमा यो भद्राको पृक्ष समयमा अर्थात् पुच्छर समयमा हजुरहरूले होलिका दहन गर्नुहोला र यही समयमा हजुरहरूले जो चिरदाह अर्थात् बसन्तपुरमा हामीले के गरिन्छ भन्दाखेरि फाल्गुन शुक्ल अष्टमीका दिनमा एउटा चिर खडा गरिन्छ र त्यहाँबाट होलाष्टक सुरु भयो अर्थात् होली अष्टमी सुरु भयो भनेर चाहिँ त्यहाँ समयबाट कर्महरू गर्न थालिन्छन्। यसै दिनका दिनमा त्यो चिरलाई ढालेर जलाइने गरिन्छ, जसलाई चिरदाह पनि भन्ने गरिन्छ। भारत लगायतका देशहरूमा तथा नेपालका विविध स्थानहरूमा होलिका दहन गर्ने परम्परा पनि विभिन्न भक्त महानुभावहरूले ग्रहण गर्दै आउनुभएको छ। यसरी अगाडि बढ्नुहोला। अब होलिका दहन गर्ने विधि के छ भने हामीले चाहिँ एउटा प्रहलादको सानो माटोको मूर्ति आकार बनाउन सक्छौँ। एउटा होलिका होइन, महिलाको स्वरूप भएकी एउटी होलिकाको चाहिँ स्वरूप बनाएर हामीले चाहिँ बिचमा राख्ने र वरिपरिबाट मन्दिर जस्तो बनाएर चाङ लगाउने। ती दाउराहरूमा हामीले चाहिँ शुभ शुभ काठहरू राख्न सक्छौँ, चन्दनका काठहरू पनि राख्न सक्छौँ, रक्तचन्दनका काठहरू राख्न सक्छौँ र तिनमा हामीले सालधुपहरू राख्न सक्छौँ, कपुरहरू राख्न सक्छौँ, होइन, धुपहरू राख्न सक्छौँ, जति सक्दो सुगन्धित चिजहरू त्यहाँ राख्ने र त्यसलाई ध्वजाले बेरिदिने, काँचो धागोले बेरिदिने। त्यसपछि हामीले छुट्टै भगवान नारायणको स्मरण गरेर त्यो यतापट्टि एउटा दियो बालेर गणेशजीको, भगवान नारायणको पूजा गर्ने, स्मरण गर्ने, एउटा कलशको पूजा गर्ने छुट्टै बाहिरपट्टि र त्यसपछि हामीले त्यहाँनिर रेखी हालेर सजाउने र वरिपरि बालबालिका, वृद्ध महिला सबैलाई चाहिँ होइन एकदम सावधानीपूर्वक आगो जल्ने ठाउँ छ विशेष तरिकाले राख्ने। त्यसपछि हामीले दियो गणेश कलशको पूजा गरेर भगवान नारायणको स्मरण गरिसकेपछि त्यो होलिकाको चाङलाई पनि पूजा गर्ने र त्यस स्थानमा विभिन्न प्रकारका लाभाहरू, धानहरू, जौहरू जस्ता चिजहरू पनि त्यहाँ राखिदिने र हामीले कपुर बालेर घिउहरू राखेर त्यो अग्निलाई प्रज्वलन गरिदिने। विविध मन्त्रहरू पढ्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र मात्रै पढाइ हुन्छ पण्डितजीहरू नपाएको स्थानहरूमा। र त्यो भन्दै बालिसकेपछि हामीले त्यहाँ आफ्नो गाउँबाली नजिकै छ भने गाउँका बालाहरू दुई चारवटा किसानहरूले त्यहाँ जलाइदिनाले के हुन्छ भन्दा तपाईँको धान धान्य वृद्धि भएर जान्छ भन्ने पनि छ। त्यो कर्म हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसपछि त्यसको 3 पटक 7 पटक जति सकिन्छ परिक्रमा गर्ने, प्रहलादजीको कथाको स्मरण गर्ने। हामीले कथा राखिदिएका छौँ, त्यो कथालाई हजुरहरूले सुन्नुहोला। होली पूर्णिमासम्म सुन्नुपर्ने कथा हैन। त्यसमा थोरै भए पनि होली पूर्णिमाको कथा मैले समावेश गरेको छु, त्यसलाई सुन्नुहोला। त्यस पछाडि हजुरहरूले चाहिँ जुन अग्नि जलेर सकिन्छ, थोरै खरानी हजुरहरूले एउटा डिब्बामा भरेर लैजानुहोला। त्यसले आफ्ना बालबच्चालाई थोरै लगाइदिनु होला, आफूले पनि बेला बेलामा लगाउनु होला। आफूले त्रिपुण्ड धारणको लागि त्यो खरानीको प्रयोग गर्न सक्नुहुन्छ। धेरै धेरै राम्रो, त्यसले हामीलाई रक्षा गर्दछ। खरानी लान नसके पनि हामी परिक्रमा दर्शन गर्छौँ हैन, थोरै भए पनि जौ तिल जस्ता सुगन्धित सालधुपहरू त्यहाँ हामीले अग्निमा हालिदिन्छौँ भने हामीलाई धेरै राम्रो हुन्छ, पर्यावरणलाई पनि धेरै राम्रो हुन्छ भनेर भनिएको छ। यसरी चिरदाह गर्ने र फाल्गुनको 23 गते बिहान हामी एकदम हर्षोल्लासका साथमा रङ रोगन लगाएर होली पूर्णिमा खेल्दछौँ र 22 गतेका दिनमा पहाडी क्षेत्रहरूमा हामी होली खेल्दछौँ। सम्पूर्ण भक्त महानुभावहरूलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। केही कुराहरू बुझ्नु भएन, केही कुराहरू जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरे नमः।